हेलो हेलो सर, नमस्ते। तपाईँहरूको नयाँ नौलो के छ खबर? म चाहिँ यस्तो हेर्नु न, गाउँ एक्सिडेन्ट भएर त अन्त मर्दा मर्दा बाँचे मान्छे होइन। 8-9 दिन भएको थियो, राम्रोसँग मुख पनि धुन पाएन। आज चाहिँ हल्का अलि ठिक्क भयो, मुख सुख धुनुपर्ने छ है। डाइरेक्ट अब जानुपर्ने छ चौकी। यो क्रिम ल्याएको थियो होइन, मुख धुनलाई फेसवास एकचोटि मात्रै युज गर्न पाएँ कि जम्मा, त्यो त अगाडि दाँत घोट्छु, मुख धुन नै पाएन राम्रोसँग यार। I mean यो क्रिमले मुख धुनै पाएन कि। चौकी जानुपर्ने छ। अब चौकी गएर के के भन्छ यार, 3 दिन चौकी गयो, केही घरि के कुरा मिल्दैन, घरि के कुरा मिल्दैन, नुहाउनु पनि पाएन यार।
घाउ चाहिँ यस्तो छ है, जानु पऱ्यो ट्याक्क लगाएर, के गर्नु, चौकी जाँदैछु म अब है। सो गाइस, अनि अहिले चाहिँ म ठक्क फ्रेस सेस भएर नि होइन चौकीतिर जाँदैछु। सो हेरौँ आज अब के कसो भयो घटना होइन, जे हुनु भइहाल्यो। गल्ती अब साधन हो, गल्ती सबैको भइ नै हाल्छ। कस्तो भयो भयो कि अब हुन्छ नि, नसोचेको घटना भइसक्यो। स्कुटी त मा चार टुक्रा के, चार टुक्रा भएको धन्दा मान्छे चाहिँ केही भएन के, मान्छे के भएको भए त झन् अर्को तनाव हुन्थ्यो। अब हस्पिटल के अरे चौकीतिर जाउँ, केस मिल्छ कि मिल्दैन अब आज फाइनल हुन्छ। केस मिल्यो भने चाहिँ अब केस मिल्यो भने चाहिँ ठिकै छ, केस मिलेन भने चाहिँ केटो खोरतिर हुन्छ होइन। अब भ्लग भनेको हेर्न पाउँछ कि पाउँदैन भन्ने कुरो मात्रै हो। त्यही हो, मसँग ट्याक्क लगाएर जोडिरहनु होला होइन। अति घाम भयो क्या त्यहाँ यार। त्यही हो। अनि अब केस मिल्छ कि मिल्दैन भन्ने कुरो हो। केस मिल्यो भने त ठिकै छ होइन, स्कुटी बनाउनु पर्ने हुन्छ कि पैसा दिनुपर्ने हुन्छ कि होइन, अब जे हुनु भइहाल्यो। अब नहुने कुरा त के कोट्याइरहने होइन। आज हेरौँ, तपाईँहरूलाई म सानो सानो क्लिप भयो भने देखाइहाल्छु ट्याक्क लगाएर होइन, के कसो हुने रहेछ कन्डिसनमा। ट्याक्क लगाएर मसँग जोडिरहनु होला। कता हो अहिले? आउ चौकी होला, चौकी। सो म चाहिँ चौकी जान लागेको थिएँ, केटाहरू भेटिरहेको रहेछ। माइकी एफएफ र को कोले चिने सो गाइस प्लिज कमेन्ट गर्नु होला है त। भर्खर गएको चाहिँ माइकी एफएफ फ्री फायरको चाहिँ बवाल प्लेयर हो, धादिङको चाहिँ नम्बर 1 हो है। यस्तो बाइक चलाउनु पनि डर लाग्छ हौ आजभोलि त, कसम भने यार। झन् त्यसको माथि बाइक बनाएकोमा कस्तो बनायो बनाइदियो कि म नआउनु मेरो यार। बाइकै म त कुद्या जस्तै फिल भएन कि, यस्तो धुलो उठ्छ यार, घाउ पाक्ने भयो यार मासला, यस्तो धुलै धुलो थियो यार। नहिँडौँ भने पनि नहुने, अब जसरी पनि जानै पर्ने छ चौकी, के गर्नु गाह्रो छ है। अब त्यही हो, मसँग ट्याक्क लगाएर जोडिरहनु होला, तपाईँहरूलाई म एकछिनपछि अपडेट दिने। सो गाइस अहिले चाहिँ चोकतिर आइपुगिसक्यो होइन, चौकीतिर जानुपर्ने भयो फेरि पनि। अब आज मिल्यो भने मिल्यो, नभए तिहार पछि डाइरेक्ट एक महिनापछि हो डाइरेक्ट केस त। सकेसम्म चाहिँ अझै मिलाउने कोसिस गर्छु, सबजना आइ नै हाल्यो होइन। अब हेरौँ के कसो हुने रहेछ। यस्तो 4 बजिसक्यो, कस्तो ढिलो आएको केटाहरू यार। छ्या, 2 बजी आउँछु भन्यो भने 4 बजी आइ कहाँ हुन्छ, सब बन्द भइसक्यो होला आज फेरि। 4 बजी त चौकीहरू त बन्द हुन्छ नि त। सो गाइस म चाहिँ भर्खर चौकीबाट निस्केर ठक्क जाँदैछु होइन, यस्तो पैसा लिन जाँदैछु। अब घटना घटि नै हाल्यो, अब जे हुनु भइहाल्यो। अन्त बाँच्नु नै ठुलो कुरो भयो। हेरेर हाँसिरहेको मलाई। तपाईँहरूलाई चाहिँ म होइन, म एक्सिडेन्ट भएको ठाउँ चाहिँ कहाँ हो भनेर ठक्क देखाइदिन्छु ल।
अँ फोन पनि दिएँ मैले।
एक्सिडेन्ट ठक्क होइन, त्यो बाइक आइरहेको नि, त्यहीबाट भएको चाहिँ त्यो बाइक हो, यस्तै भएकै सेममा यहीँ हो यहीँ भयो होला, यो ठाउँमा यहीँ भयो क्या, यो ठाउँमा त थुक्दिन्छु कि थु मासला, यहीँ भयो एक्सिडेन्ट गाइज, म यही ठाउँमा भयो क्या। अन्त बाँचिरहेको छु, त्यसमै खुसी छु। यस्तो भएको, यस्तो भएको के बड्याङ्ग झन्डै त्यो बाइक हेभी भएर चाहिँ जहाँ लड्यो होइन त्यहीँ बसेँ क्या म चाहिँ। बाइक अलिक गह्रौँको थियो नि त, त्यही भएर चाहिँ टक्क एक्सिडेन्ट भयो। अनि सिसिटिभी फुटेज अब म माग्छु, दिन्छ कि दिँदैन चाहिँ हेरौँ, यदि दिइहाल्यो भने तपाईँहरूलाई म देखाउँछु त्यो फुटेज पनि। सो मसँग ट्याक्क लगाएर जोडिरहनु होला। म चाहिँ अहिले मुनि पैसा लिन जाँदैछु सो ब्याङ्कतिर। सो गाइज अहिले चाहिँ मैले पैसा पनि लिएर आइसकेँ, टेन्सन परिरहेको छु म है। हाम्रो राइडर छ फेरि हाम्रो रोहित दाइ, हाँस्ने स्टाइल पनि छुट्टै छ क्या। 85 मेरो यो पैसा 85 मेरो आफ्नै मासला 30,000 खर्च भयो होइन, एउटा मासला एउटा ठाउँले होइन, यही ठाउँ यही ठाउँ यही ठाउँ यहीँ यहीँ यत्रो गयो मासु यहीँ फालिदिनुपर्छ कि, यसरी नै यहीँ फालिदिनु पर्ला लाग्यो, यसरी नै यहीँ भयो गाइज एक्सिडेन्ट। तपाईँहरूले देख्न सक्नु नै हुन्छ है। त्यो डाइरेक्ट चौकीतिर गएर तपाईँहरूलाई अब देखाउन त मिल्दैन होइन, त्यही नि अब हेरौँ न के कसो हुने रहेछ।
किटको हो कि किट हो कि
यसको समस्या हो,
किट हो कि किट भएको छ कि
तल जोड्नेबाट भाँच्यो।
ठ्याक्कै त्यसमा त्यो भएको छ कि यता हेर न, यो होइन सेन्टर के अरे यो के भन्छ त्यसलाई, बुस हुन्छ नि, बुसको सेन्टर बुसको बुसमा परेको छ कि।
यहीँ हान्ने कि यस्तोमै हाने क्या मैले याद छ कि यस्तोमा।
त्यो तपाईँको इन्जिन गर्छ नि त्यो तल
सब ठिकै छ, अरू सब ठिकै।
अरू त खासै
इन्जिन
यो भाइजर हो,
इन्जिन खोलेको छ तर इन्जिन खोलेको छ कि पहिला
च्याचिसै भाँचे रहेछ। खोलिहाल्छ नि।
दुई वर्ष इन्जिन खोल्नुपर्छ
होइन,
10 वर्ष स्कुटर
बनाउन आफैले चल्दा चलाउनु हुन्छ नि त।
यो भाइ चलाएर हिँड्छ अब।
दिया यो रहेछ।
त्यसको हो त्यो चाहिँ फिल्टर, एयर फिल्टर।
यो स्कुटर गर्लफ्रेन्डलाई दिन्छ, आफू
गर्लफ्रेन्डले मान्दैन होला है यस्तो ब्रेकअपै होला फेरि, नदिनु पर्छ
गर्लफ्रेन्डको पनि लाइसेन्स फी छैन, अलि विचार गरेर दिनु।
जेला फेरि ब्रेकअप।
यसलाई बनाउँछु, नयाँ बनाउँछु म यसलाई। ल है त अङ्कल, ल ल। सो गाइज केस मिल्यो, फाइनली सक्यो नयाँ सल्लाह। तपाईँहरूले देख्नुभयो भने त्यो स्कुटर 60,000को स्कुटर, त्यस्तो स्कुटरको, तर ठिकै छ, घटना भइहाल्यो, घटना नघटाउ सब होइन। होइन अब यस्तो सचेत भएर हिँड्नु पऱ्यो, के गर्नु, आफ्नै गल्ती छ। यतिले क्या यो लाइन भयो नि होइन, यति मात्रैमा क्या, यतिले चाहिँ मेरो गल्ती हो क्या होइन। म यसरी भएको एक्सिडेन्ट के भयो भन्दाखेरि तपाईँहरूलाई सुनाउँछु होइन। यहाँ सरासर गयो नि होइन, टक्क त्यो उताबाट आयो क्या, मैले यो छ नि जेब्रा क्रसिङ यति के यति अलिकति यताभित्र गएछ कि यतापट्टि भए भए त गल्ती अब उतै देखिन्थ्यो होइन, गल्ती उतै देखिन्थ्यो, अलिकति गल्ती मेरै देख्यो, तर के छैन तिरिहाल्यो सकिहाल्यो होइन। अब कुरा भनौँ भने धेरै कुराहरू भन्न बाँकी छ, के भन्ने हो र, छोडिदिनु, अब जे हुनु भइहाल्यो। जसो दुईजना बच्यो त्यो ठुलो कुरो हो होइन। अब पिर त मनमा छ नि, कति छ छ अब होइन, भन्न सकिँदैन, के भन्ने र, छ गाह्रो छ। जस तपाईँहरू राइड गर्ने बेला चाहिँ बिस्तारै चलाउनु होला अलि होइन, आफ्नो सुरक्षित, आफूले आफूलाई सुरक्षित गरेर चलाउनु पऱ्यो है। सो गाइज म चाहिँ अहिले यता चोकतिर नै आइसकेँ होइन, अनि यहाँ चाहिँ बसिरहेको छु। अब ट्याक्क लगाएर हेरौँ के कसो हुने रहेछ बेलुकातिर है। दिनभरि चौकी बस्दा बस्दा हैरान भइसक्यो, बल्ल बल्ल केस मिल्यो, मुक्त भएर हिँडिरहेको छु। तपाईँहरूलाई म अलि एकछिनपछि भेट्छु है त।
सो गाइज म चाहिँ फाइनली रुममा पनि आइपुगिसकेँ होइन। अब 4-5 दिन चाहिँ मैले भ्लग सग नबनाएको थियो। दुईवटा भिडियो चाहिँ मैले होइन पहिलाको स्टक भिडियोहरू थियो, त्यसलाई एडिट सिडिट गरेर होइन बनाइयो हालियो होइन। यस अब नभए कन्टिन्यू भ्लग त मैले गर्छु भनेर सोचिरहेको नै थियो। जे हुनु भइहाल्यो, मान्छे बाँच्नु नै ठुलो कुरो हो। यति हेल्प गरेको छ कि होइन, छ साथीहरू दाईहरू होइन, एक दुईजनाले चाहिँ अब यस्तै भनौँ न, अब आफ्नो कुराहरू छ भित्रभित्र कुराहरू होइन, किन त्यसलाई चाहिँ खोतालिरहने, जे हुनु भइहाल्यो। त्यो दिनमा एक्सिडेन्ट चाहिँ कसरी भयो भन्दाखेरि अब जानी जानी चाहिँ कसैको पनि हुँदैन नि त, अन्जानमा हुने हो एक्सिडेन्ट भनेको। कस्तो चाहिँ त्यतिखेर सिसी क्यामेरा चाहिँ कस्तो थियो भन्दाखेरि होइन, मैले चाहिँ हेरिसकेँ। तपाईँहरूलाई चाहिँ अब म यदि हाल्न मिल्ने रहेछ भने चाहिँ तपाईँहरूलाई म देखाइ नै हाल्छु होइन। हाल्न नमिल्ने भएको भएर चाहिँ अलि तपाईँहरूलाई चाहिँ पब्लिक गर्न नमिल्ने भएर चाहिँ त्यो कुरा आयो, इस्यु आयो भनौँ न। तपाईँहरूलाई म देखाउने कोसिस चाहिँ गर्छु। त्यो दिन कसरी भएको थियो भन्दाखेरि त्यो बाइकको अब नर्मल यत्तिकै 12-13 स्पिडमा हिँड्दा पनि त्यो बाइकको आवाज यस्तो हेभी थियो क्या, बाइक पनि हेभी नै थियो होइन, आवाज पनि यस्तो लाउड आउने थियो क्या। यत्तिकै नर्मल बिस्तारै हिँड्दा पनि माछालाई त्यो हुन्छ नि 60-70 स्पिडमा हिँड्दा जतिको आवाज आउँथ्यो कि त्यो बाइकको चाहिँ होइन। त्यस्तो भयो। अनि म सिराम बजारबाट स्पिड त स्पिडै थियो रातिको बेलामा, त्यस्तै 50-60 स्पिडमा यहाँबाट गएको थियो होला। हस्पिटलमा गएर मैले चोकमा, हस्पिटल भनौँ हस्पिटल भनौँ न, हस्पिटलमा गएर मैले औषधि निम्स मागेँ होइन, छैन भनेको त्यहाँको हस्पिटल मान्छेहरूले छैन, तपाईँको हस्पिटलमा के नै पाउँछ र भनेको मैले यसरी नै जवाफ दिएको क्या, तपाईँको हस्पिटलमा के पाउँछ र त्यस्तो भन्दै मैले त्यसरी नर्सनीलाई त्यसरी भन्दै होइन, सायद अब लेखेकै रहेछ भाग्यमा होइन। त्यहाँ मैले एकचोटि बटाएको थिएँ कि त्यहीँ रिस उठेको थियो नि त मलाई, अब त्यस्तो ठुलो हस्पिटलमा नपाएर होइन यस्तो औषधि के बेच्छ त हस्पिटलमा औषधि पाउने होइन र, जब टाउको दुखेको औषधि छैन भनेपछि त्यो कस्तो खाले हस्पिटल हो क्या त्यो। त्यसरी होला प्रब्लम होला होइन, अब त्यो आएन होला, सकेको थियो होला, त्यो आफ्नो ठाउँमा छैन। अनि त्यसपछि म त्यहाँबाट सिधै पुछाबजार गएँ। पुछाबजारमा गएर त्यो केएलबी सोरुम अगाडि एउटा मेडिकल रहेछ त्यहाँ, त्यो खुल्ला रहेछ क्या, रातिको 10 बज्न लाग्थ्यो होला, 10 बज्न 4-5 मिनट थियो होला त्यस्तो समथिङ, मेरो घडी हेरेँ त्यस्तो थियो क्या। 9 बजीतिर भए भए त यहाँतिर पाउँथ्यो माथितिर नै, त्यहाँतिर त्यही भएर अलि राति भएर नि 9 बज्न 10 बज्न लाग्थ्यो भनौँ न। त्यसरी जाँदा त्यहाँ पाएँ, त्यहाँबाट बिस्तारै नै आइरहेको थियो कि, त्यहाँबाट बिस्तारै नै आइरहेको थियो, बिस्तारै नै आइरहेको थियो। त्यो हेलमेट पसलदेखि मैले बटारेको बाइक होइन, त्यहाँको पब्लिकहरूले नि भन्थ्यो नि, भनिरहेको थियो कि यस्तो सरट मात्रै लाउन लारे होइन, त्यो बाइक त सुइङ्गे यस्तो क्या, यस्तो के बाइक भनेपछि कस्तो स्पिडमा थियो होला त। त्यहाँदेखि मैले बढारेको के बाइक, हेलमेट पसलदेखि मैले बाइक बढारेको चोकमा गएर मैले देख्न देखेको थिएँ कि त्यसलाई, मैले दिमागमा नआयो, मैले सोचेँ यो कट्छ, म चाहिँ कट्छ भनेर सोचेको मैले होइन, बढारेको छु होइन, कट्छ होला भनेर सोचेको मैले, कटेन क्या। तर बाइक यस्तो त्यो यताबाट आइरहेको थियो, त्यसले एक सेकेन्ड मात्रै के, एक सेकेन्डको पनि भ्यालु हुन्छ भन्छ नि, त्यतिखेर थाहा भयो कि एक सेकेन्डको भ्यालु भयो कि, सुइँ ड्राइङ क्या यसरी सुइँ यस्तो होइन, यस्तो यसरी भयो। सिसी क्यामेरा हेरेँ होइन, त्यो यता यो मानौँ यो परेचजार भयो होइन, यो परेचजारबाट आइरहेको कि टिकट काउन्टरबाट आइरहेको, म पुछाबजारबाट आइरहेको, जोडाइँदा क्या यसरी डाइरेक्ट त्यसलाई नै हाने जस्तो भयो कि सिसी क्यामेरामा चाहिँ त्यसरी देख्यो होइन। त्यो त्यहाँबाट एक सेकेन्ड मात्रै दायाँ बायाँ हेरेर गरे भए मैले इजिली भ्याउँथेँ होइन। जेब्रा क्रसिङ छ नि सिसी क्यामेरा, जेब्रा क्रसिङबाट यतिले मेरो गल्ती क्या, यतिले मात्रै मेरो गल्ती भयो होइन। ब्राइङै ठोक्यो, बाइक त हेब्बी थियो होइन, अरू अरू बाइक भए भए चाहिँ म त्यो उडेर कहाँ पुग्थ्यो पुग्थ्यो होइन। अलि त्यो हेब्बी बाइक भएर जहाँ लड्यो त्यहीँ भयो क्या मलाई। अब त्यस्तो स्कुटी त 4 टुक्रा जति भएको क्या, त्यसरी स्कुटीलाई बाइकले स्कुटीलाई हानेको होइन, अनि ब्राइङ क्या जुरुक्क उठेको म, जुरुक्क उठेर चाबी मात्रै अन मात्रै गर्न लाग्थेँ होइन, यस्तो समातेको त्यो पुलिसले मलाई होइन, कोतारै भन्छु क्या त्यसलाई, म चिमाटै नै भन्छु क्या, यसरी चिमाटेको मलाई यसरी यसरी हातमा होइन। यहाँतिर त निलो डाम थियो कि यहाँतिर त, अहिले चाहिँ अलिक बिर्सेको भए लगभग 5 दिनपछि मैले भिडियो बनाइरहेको छु आज होइन। 5-6 दिन जति भयो होला, 6-7 दिनै भयो होला, नर्मल त्यति नै भयो होला। अनि घाउ भनेको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ छ होइन, अनि यहाँ छ, त्यति घाउ चाहिँ छ होइन। त्यसपछि यहाँतिर अनि ढाडतिर अलिअलि छ, टाउकोतिर त अब तपाईँहरूले देख्न सक्नु भयो, यहाँ र यहाँ अलिअलि यति हो। त्यस्तो घटना भयो होइन। अब आइ जे हुनु भइहाल्यो, सकिहाल्यो, मैले तिरी नै हालेँ पैसा होइन। अब तपाईँहरूले हेल्प गर्नुभयो साथीहरूले त अब मैले कसैले पनि गरेको छैन भन्छु, मैले एउटाले बाइक मैले ल त्यस्तै हो होइन, दाइहरूले मैले गरेको छ। त्यो बाइक चाहिँ म अबदेखि बजार एरियामा मलाई पुग्यो, नहुनु गल्ती भइहाल्यो होइन, पुगिसक्यो मलाई त्यसरी चलाउन पुगिसक्यो, नहुनु गल्ती भइसक्यो होइन। तपाईँहरूलाई पनि I'm so sorry, क्षमा माग्न चाहन्छु। म अबदेखि यसरी बाइक मैले बजार एरियामा चाहिँ चलाउने थिएन, बट जङ्गल राइड ठिक छ यार मलाई, मेरो लागि त जङ्गलतिर जाने होइन, गाउँठाउँ घुम्न जाने त्यो ठिक लाग्यो। बजारतिर कामसाम परे कारणमा कामसाम पनि पऱ्यो होइन, कामसाम परेर नि अब त्यसरी चलाउनु नहुने हो, चलाइहाल्यो। त्यो लेखेको रहेछ क्या भाग्यमा, झन् त बाँच्नु ठुलो कुरो हो क्या। हातखुट्टा के तलमाथि भइदिएको भए अर्को तनाव हुन्थ्यो, त्यो मान्छेलाई मरेको भए नि अर्को तनाव हुन्थ्यो, हातखुट्टा भाँचेर अर्को तनाव हुन्थ्यो। स्कुटी भनेको त भोलि बनाइहाल्छ नि यार। स्कुटीको हालत तपाईँहरूले देख्न सक्नु भयो होला, चित्र भए केही छैन, टुक्रा टुक्रा के कहाँ हो के हो कसो हो, त्यसरी कसैले बनाउनु सक्दैन। तर हामीसँग बनाउने मान्छे पनि छ स्कुटर, केही जस्तोले ल्याउनु बनाउँछु भने सो तपाईँहरूले फोटोसोटो पनि देखि नै हाल्यो होइन, त्यसलाई ठक्क म बनाउँछु। अनि त्यही हो, अब भिडियो अन्तिम अन्तिममा पनि आइपुगिसक्यो, तपाईँहरूले धेरै लामो कुरा गरेर केही पनि हुँदैन होइन। त्यो साथ सपोर्ट माया देखाउनु होला, नयाँ छ भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। तपाईँहरूको एक सब्सक्राइबरले होइन भोलिको दिनमा हेरौँ के गर्न सक्छु मैले है त, यसरी नै सपोर्ट गरिरहनु होला। Thank you so much, लास्टसम्म हेरिरहनु भएको छ भने त्यही हो, तपाईँहरूको दिन शुभ रहोस् होइन। तपाईँहरूलाई सधैँ साथ सपोर्ट दिइरहनेछु, के परिहाल्यो भने पनि होइन। जो जसले सहयोग गर्नु भएको नि होइन, उनीहरूको लागि दिन सक्ने मैले के पनि छैन अहिले होइन, अहिले के पनि छैन, अहिले छँदै छैन, अहिले केही दिन पनि सकेको छैन कि, जस साथ चाहिँ दिन सक्छु होइन, त्यति हो। अरू भनेको मैले केही दिन सक्दैन। त्यसले भने भोलिको भ्लगमा हामी फेरि भेट्नुपर्ने हुन्छ। फेरि भोलि चौकी जानुपर्ने, चौकी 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 धाउँदा यस्तो दिमाग टाउको दुख्ने यार मासु ठ्याक। त्यही हो ल। त्यति भन्दै भोलिको भ्लगमा हामी फेरि भेट्नुपर्ने हुन्छ। तपाईँहरूको दिन शुभ रहोस् है त, बाई।